गाह्रो भयो साथीहरू, यस्तो हिँड्न गाह्रो भयो। हालेको चिया मेरो फेभरेट हो नि त, त्यही भएर हामी सानो हुँदाखेरि नुन तेल चामलहरू लिन आउनु भनेको यो तल्लो गल्याङ आइन्थ्यो पहिला। ल साथीहरू, यहाँ फलफुलहरू अलिअलि सामानहरू लिगियो। अब हामी यहाँ बस्दाखेरि ठ्याक्कै हजुरको पनि रहेछ कि दाइ, अनि यसो लिगिहालेँ ल म। धेरै लोड भएर यहाँ मान्छे हाम्रो अन्टीहरू हिँड्दै हुनुहुन्छ बडा। यतातिर आउँदैछौँ। यहाँ माथि रोडी बसेको अलिअलि आवाज सुनेको छ। यस्तो गाह्रो भत्किएछ, गाग्रीहरूमा यस्तो फोहोर भएछ, के गर्नु, यस्तो बिजोग भएछ, रुन मन पो लाग्यो हौ मलाई त।
हो त्यो कहाँको भने
पुड्के ल साथीहरू, म लोकल काँक्रा टिपेँ ल।
इलाङ बुटाङ ल्याइसके।
मेरो अङ्कल आन्टीले झोला हिँडाल्नु भएको, मलाई गाडीसम्म छोड्न हिँड्नु भएको। ल आन्टी, यो काली बनमारा, यसको औषधि हुन्छ, अब के के को हुन्छ खै। नमस्कार झोरले सम्पूर्णलाई, सबैजना सन्चै हुनुहुन्छ होला नि है। म नि एकदमै ठिक छ। के कस्तो हुनुहुन्छ? बर्खा लागेको छ, कतिको कामहरू भ्याउनु भयो, भ्याउनु भएको छैन, तर पनि मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। म आज गाउँतिर जाँदैछु, मेरो जन्म घर माइत ग्वादी जाँदैछु। मेरो आजको यात्रा कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। आज म र बाबु जाँदैछौँ, मेरो भदै, अनि आन्टीहरू पनि जाँदै हुनुहुन्छ। को को जाँदै हुनुहुन्छ, हामी लगभग धेरै नै हुन्छ मलाई गाडीमा जाने हो आज। अब हामी जान लागेको ल। अब हामी यहाँबाट हिँड्न लागेको। मेरो आमा बिरामी हुनुहुन्छ, त्यही भएर यस्तो दुब्लो हुनुभएको छ, धेरै नै भयो बिरामी भएको पनि यस्तै छ। ल हामी हिँड्यौँ है आमा, अरे यसै नि हामी हिँड्यौँ है। ल आज पनि उता बजारसम्म हिँडेर जानुपर्छ, हिँडेर जान्छौँ अनि त्यसपछि बल्ल हामी गाडीमा चढ्ने हो। तर घाम त चर्कै छ, बिहान त पानी परेको थियो, अहिले त यस्तो चर्को घाम छ। यति पसिना आइसक्यो कि मलाई हिँडेको 5 मिनट भएको छैन, भगवान् यस्तो पसिना। म र बाबु हिँडेको के गर्नु है यस्तो। अब यतै अटो बोलाउनु नै फेरि उता बजारतिर काम छ भुल्नलाई थोरै, अनि त्यही भएर हिँडेर जाऊँ भनेर। यस्तो गाह्रो हुने यो गर्मीमा त आमा, यस्तो गाह्रो भयो हिँड्नलाई। क्यामेराम्यान चाहिँ अहिले मेरो भदै छ, थोरै भए पनि उकालो छ कि यहाँ हिँड्नलाई, त्यही भएर पुरै पसिना आयो। एकछिन भए म रुमाल निकाल्छु।
ठेटको धेरै पसिना।
गाह्रो भयो साथीहरू, यस्तो हिँड्न गाह्रो भयो। फुपूकोमा चिया खाएर जानु पर्ला भनेर यहाँ चिया बसालेको। म फेरि दुध हालेको चिया मेरो फेभरेट हो नि त, त्यही भएर। यसो बाहिर बसेर खानु पर्ला। दुध हालेको चिया फेरि एकदम मनपर्छ कि, जति गर्मी भयो नि म त खान्छु।
लेख।
ल हजुरहरूले देख्न सक्नुहुन्छ यो तल्लो गल्याङ बजार। हामी सानो हुँदाखेरि 2-3 पाठी बोक्न सकेदेखि मम्मीहरूसँग आएर चामल नुन तेल भुसहरू हरेक सामानहरू हामी लिएर जाने गर्थ्यौँ। यो झलुङ्गे पुल टरेर जान्थ्यौँ हामी। पहिला त यो पक्की पुल थिएन, पछि बनाएको। अब त समय अनुसार बदलिन पर्यो, विकास हुन पर्यो नि है। अहिले हामी यही पक्की पुल तरेर जानुपर्छ, जाने हो। अनि यो देख्नुभएको फाँट हो, यसमा यहीँ बस्छ हामी जाने गाडीहरू, गाउँ जाने गाडीहरू। अनि यतातिर देखिएको चाहिँ माथि चोकतिर जाने हो। हामी चाहिँ यताबाट जानुपर्छ।
यो मासतिर पोखरा जाने बाटो, अनि यो चाहिँ हामी तल्लो गल्याङतिर लाग्यो है। गाडी अलि तलसम्म हिँडेर जानुपर्छ, त्यही भएर हामी हिँड्दैछौँ।
पुरानो नयाँ लखमा हान्ने क्या।
यहाँ तल्लो गल्याङ जाने बाटोनिर हाम्रो भाइको पसल छ, मोबाइल पसल रिङ गर्ने। अनि मेरो यो पुरानो मोबाइलहरू थियो, एक्सचेन्ज गर्नु पर्यो भनेर यहाँ भाइलाई वेट गर्दैछौँ कतिखेर आउँछ। ल साथीहरू, यहाँ फलफुलहरू अलिअलि सामानहरू लिगियो। अब हामी जाने हो। गाडी यहीँ हुन्थ्यो तर अहिले सबै गइसकेछ, कोही आउनै छ। हो हाम्रो जनता रे, बल्ल हाम्रो गाडी आयो। आइज बाबु ल, एकछिन है, यो यसरी राखौँ। बाबु आइज काखमा।
हजुर ब्यागमा नकुच।
हामी गाडीमा चढेमा यस्तो प्याकै प्याक। ल यता हेरौँ है, सबै हाम्रो आन्टीहरू हुनुहुन्छ। ल जाउँ।
भान्जी नानी सानो मान्छे झन् सानो हुने भयो नि त नि।
सानो बाटो छ अनि यहाँ अटाउँछ। अलि राम्रो छ।
देखेन देखेन।
पानी पर्यो अनि लगाइजहरू हामी हिँड्यौँ है।
गाइस हामी हिँड्यौँ।
पानी पर्यो यी, साँझ पनि परिसक्यो, 7 यहीँ बजिसक्यो। ल लाग्यो है हामी गाउँतिर, अँध्यारो नि भइसक्यो।
पछाडि अरूको भिज्ने सामान त छैन नि होइन? चिप्लो बनाइदिएको है मैले त।
पानी परेर यहाँ मान्छे धेरै लोड भयो पछाडि, अनि त्यही भएर यहाँ मान्छे झर्दै हुनुहुन्छ पछाडितिर।
यहाँ तल च्याप्पेछ, मैले कसरी उयो गरौँ, म माथि च्यापिरहेको छु।
लोड भयो भनेर अगाडि गाडी उठेन नि त, त्यही भएर यहाँ मान्छे झार्दै हुनुहुन्छ। आमा यस्तो गाह्रो भयो पानी परेर, बाटो नि चिप्लो छ।
यता ब्याग मात्रै जिम्ने
आन्टीहरू हिँड्दै हुनुहुन्छ बडा।
जम्मै जान्छ होला।
आन्टीहरू त भिज्नु भयो।
देवीतान।
अगाडि बढ्न पर्छ।
कट्यो। लापर पिपल
हामी लापर पिपट चौपारीमा आयौँ। पहिला पहिला यहाँ घाँस दाउरा लिएर आउँदाखेरि यहाँ बस्ने गरिन्थ्यो। रात परेर अलि राम्रोसँग देख्न सकिएन होइन।
अचकल हेर्नु हाम्रो घर लाइट बाल्ने उके हाम्रो घर उके
हाम्रो गाउँ आइपुग्न लाग्दाखेरि त झन् बाटो नै यस्तो छ। हाम्रो घर पनि देखिएको छ, बत्ती बलेको छ, बाबाहरूले बालिदिनु भयो होला नि होइन। ल साथीहरू, हामी अब घर आइपुग्यौँ है, सही सलामत आइसक्यौँ हामी।
यही आइपुग्यौँ।
बाटो अप्ठ्यारो भए पनि जे होस् ड्राइभर दाले राम्रोसँग ल्याउनु भयो हामीलाई होइन।
उहाँ अङ्कल
खुसी लाग्यो, पानी बेसरी ठुलो आएको थियो, राम्रोसँग ल्याउनु भयो।
आइयो हामी गाइसहरू।
ल साथीहरू, हामी आइसक्यौँ, पानी परेको छ, राम्रैसँग आइयो धन्नै। ल अङ्कल ब्याग ल्याउनु।
कसको छ ब्याग?
अघि पानी पर्यो, यहाँ सबैजना पछाडि बस्नेहरू भिज्नु भयो, यता त हामी भिजेनौँ। म ऊ पनि माइत आएको, म नि आएको, तर यस्तो भिजेर ऊ त पछाडि बसेको भिज्यो है, म त अगाडि बस्न पाएँ धन्न, भिजेन। अँध्यारो छ यता, बाटोमा बत्ती पनि रहेनछ है।
अँध्यारै गर्छ यहाँ।
हामी यहाँ कोही पनि हुनुहुन्न, हाम्रो यहाँ घर त, त्यही पनि हामी अङ्कल आन्टीलाई भेट्न भनेर आएको। चापी लागेछ, अब यो चापी खोलेर हामी जाने हो भित्र। ल यहाँ बाबुले ढोका खोल्यो, अब हामी भित्र पस्नेछ। बत्ती बाल कान्छ ल। कति महिनापछि आइयो हाम्रो कोठा हेर्नु है। अनि यतातिर पनि छ
यतातिर पनि लाइट बाल्छु
घर नबसेको, अब यस्तै छ कपडाहरू।
गाइस, यता पनि ढोका छ।
फोटो हाम्रो।
ए यो हजुरको फोटो हो।
ल यता नि बत्ती बाल त कान्छ।
हेलो गाइस,
यस्तो छ हाम्रो घर, नआस्नु ल, मान्छे नबसी यस्तै हो।
ढुसी ढुसीकन
कति हामी गाडी वेट गर्दा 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 नआएर अहिले 8 बज्न लागिसकेछ, बल्ल अब लाग्यो। एकदम ठुलो पानी पऱ्यो बाटोमा, जसोतसो गरेर आइयो। अब तल घर गएर अङ्कल आन्टीलाई भेटेर खाना हामी उतै खाने हो। यहाँ कपडा चेन्ज गरेर जानु पर्ला। अङ्कल यहाँ हुनु रहेछ, हाम्रो अङ्कलको घर। अङ्कल नमस्ते।
अझै बाबु मनी चित्त
ल मैले कटहर ल्याएको छु, कटहर हिजो टिपेर ल्याएको कटहर।
ए भित्र लैजा
ल
हजुर 5वटा टिपेको।
नानी, लैजा।
मेरो अङ्कल आन्टीको घर है साथीहरू, यस्तो छ गाउँको घर, यस्तै हो है, हेर्नु होला। ल साथीहरू, हामी यता माथि गाउँ जान लागेको, किनभने आज माथि घर ढलाई थियो। अनि हाम्रो गाउँघरमा चलन फेरि घर ढलाई भयो भने भत्यार गर्ने, रोटी बस्ने, रमाइलो गर्ने एउटा परम्परा छ क्या पहिल्यैदेखिको। अनि त्यहाँ साथी, मेरो साथी बुटोलबाट नि आएको छ, उसको पनि उतै बिहा भएको, आज आएको रहेछ। अनि भेटघाट पनि हुन्छ। उसको घर रोडी नै बस्ने रे। अनि हामी जान लागेको बाबु र म, यसो गएर आउँछौँ। म हजुरहरूलाई त्यहाँ रोडी बसेको नाचगान पनि म हजुरहरूलाई देखाउने छु ल। अहिले ठ्याक्कै गाटोल आउँदैछौँ, यहाँ माथि रोडी बसेको अलिअलि आवाज सुनेको छ, हामी त्यही हिँडेको। ठ्याक्कै अहिले मेरो भाउजूको माइत आइपुगेछौँ हामी। ठ्याक्कै तरुनीहरूलाई नि भेट भयो, अब जाँदैछौँ। अनि यहाँ फेरि मेरो सोल्टिना दुईजना भेट भयो, हिँड्दैछौँ, नाचेर आउने है।
ल ल हुन्छ, आज दह्रो नाच्ने के।
ल साथीहरू, हामी आइसक्यौँ। यहाँ आवाज पनि सुन्नुभएको छ होला रोडीको। यहाँ तरुनीहरूले भाँडा माझ्दै रहेछ। नमस्ते। ल कस्तो ला, यही हो मेरो बुटोलको साथी। चिया चिया चिया।
ल हामी रोदी बसेर नाचेको हेरेर फर्क्यौँ है गाइजहरू। यहाँ आन्टीहरूसँग फर्किँदैछ, कालो देखियो रातिमा। आयो भर्खरै ठिक्कै आज माइत आएको अनि सन्चो पनि भयो कि माथि रोडी सिराङघर रोडी बसेको, नाचगान पनि भयो, पानी पानी पऱ्यो, जे होस् रमाइलो गर्नुभयो। धेरै महिनापछि रमाइलो गाउँघरको रमाइलो देख्न पाइयो, रोडी सालैजो हरेक भाका टुक्काहरू सुन्न पाइयो, खुसी लाग्यो। अब हामी घर आइसक्यो, अब सुत्ने हो, अबेला नै भइसक्यो। ल आजलाई यति नै, शुभरात्रि। ल साथीहरू, शुभ बिहानी, शुभ प्रभात। फेरि पनि म आज कन्टिन्यू गर्दैछु। हिजो रात परिसकेको थियो म आउँदाखेरि। म अहिले यहाँ म मेरो जन्म घरमा छु। मेरो घर यस्तो छ। म भर्खरै पानी पनि पिउँदैछु कि भर्खरै उठेको। अनि हेर्नु न मेरो घर यस्तो। पहिला अब मम्मी सन्चो हुँदाखेरि आएर सरसफाइ गर्नुहुन्थ्यो, घरहरू सफा थियो। अहिले त पुरै आँगनभरि डुबी पलाएर यस्तो बिजोग छ, के गर्नु अब। एक त अब हाम्रो गाउँमा शिक्षाको राम्रोसँग सुविधा भएन, त्यही भएर हाम्रो यहाँ गाउँको धेरै मान्छेहरू बजार जानुभएको छ, बसाइसराई जानुभएको छ। अब बच्चा बच्चीको लागि भए पनि अब हेर्नु पर्यो होइन। अब पढाइ राम्रो भएको भए सायद हाम्रो गाउँ यति धेरै खाली पनि हुन्थेन, यस्तो बिजोग पनि हुन्थेन। हाम्रो जस्तो यस्तो घर त कतिजनाको छ कि। अब यसरी अवस्था कस्तो आयो भने मान्छेहरू धेरै बजारतिर झर्न थाल्नुभयो कि अब गाउँमा धेरै सुविधा भएन। अब पहिलो नम्बर त हाम्रो यहाँ शिक्षा भएन, त्यही भएर नै अब धेरै बसाइसराई जानु परेको अवस्था छ, यस्तो समस्या छ। अब मेरै घरको पनि यस्तै भयो, के गर्नु है। अब देख्दाखेरि नरमाइलो लाग्छ आउँदाखेरि नि। कति दुःख गरेर बनाएको घर अहिले यस्तो छ, हजुरहरू देख्न सक्नुहुन्छ। यतातिर यो साइडमा गैराबारी भन्छ, यहाँ तल चुनाखरक, अनि यता हाम्रो आन्टीहरूको घर। आन्टीहरू त यहाँ आँगनमा बस्नुभयो रहेछ। कुहिरो लागेर सबै यस्तो छ। ल।
भान्साघर। अनि यतातिर गोठ छ, केही छैन। अब मान्छे बसेको भए त राम्रो हुन्थ्यो, लिपोट गरेर पनि यस्तै छ। ल साथीहरू, यसो झाडु लाउनु पर्यो, सफा गर्न पर्यो अलिअलि। फेरि म आज नै झरिसक्नु पर्नेछ, त्यही भएर अलिअलि सरसफाइ कार्यक्रमतिर लाग्नु पर्यो। ल धनियाँ कस्तो राम्रो रहेछ, ठुल्ठुलो, टिपेर लानु पर्ला। अनि हाम्रो गाउँमा चाहिँ यस्तो बाटोहरू सबै टोल टोलमा बाटोहरू सबै यस्तै बनेको छ, जो सजिलो हुन्छ, चिप्लो हुँदैन बर्खाको बेलामा। खाना पाक्यो क्या हो? ए पहिले बनाएको भएर यस्तो लेउ लागेको छ।
हो त्यो कहाँको भने
पुड्के कटहर।
पाकेको।
मेरो अङ्कलको करेसा बारीमा यहाँ चिचिन्डा फलेको रहेछ यतातिर। अनि यहाँ काँक्रा पनि फलेको रहेछ, कस्तो राम्रो, यी तिनवटा फलेको रहेछ यत्रो सानो झाङमा पनि। सर्प सर्प हरियो सर्प खै खै अङ्कल, ए कति ठुलो रहेछ।
कुलाकले
ए बिखालु सर्प, हरियो सर्प रहेछ यहाँ। मेरो अङ्कल आँप टिप्न गएको, यस्तो my God आँप पनि फलेको छ गाइजहरू, हेर्नु है।
ओइ आफै ओइ कति ठुलो।
बिरे खुर्सानी पनि पाकेको रहेछ, कस्तो राम्रो हरियो सर्प।
उलाङ बुटाङ ल्याइसके।
ल साथीहरू, म लोकल काँक्रा टिपेँ ल, मेरो अङ्कलले लगाउनु भएको, यस्तो राम्रो। अरू पनि फलेछ, यिनीहरू त अलि सानो सानो छ। डहरतिर पनि यस्तो झाडी भएछ। अब हामी बसेको भएर सफा गरिन्थ्यो, पुरै यस्तो झाडी भएछ नि। उठेर अलिअलि घरहरू सफा गरेँ अनि नुहाएँ, फ्रेस भएर बल्ल म तयार हुँदैछु। अहिले म ठ्याक्कै गल्याङ नगरपालिका 4 ग्वादीमा छु। छ भ्यू आजको, रातभरि पानी परेको, त्यही भएर राम्रोसँग क्लियर देखिएको छैन। म आज हजुरहरूलाई थोरै हितानथरको भिजिट गराउनेछु। म पहिला भाउजूको घर जाँदैछु, भाउजूको घर पनि देखाउनेछु हजुरहरूलाई। टोल टोलमा सबै यस्तो ढलाइहरू गरेको छ, बाटो राम्रो छ, जे होस् बाटोहरू त बन्दैछ। यो मेरो भाउजूको घर। फुलहरू हेर्नु है गाइजहरू, कस्तो राम्रो राम्रो फुलहरू लगाउनु भएको छ। यो त झन् राम्रो। खै त दाइ, रातभरि रोदी बसेको। वाउ कति राम्रो फुलेको यो त झन्। रेस्के रेस्के भाउजूको घर। अनि यहाँ पनि छ डगे। अहिले फेरि म यहाँ ठुली बहिनीको घर आउँदैछु, मेरो ठुली आमाको घर यो गोठ। यहाँ ठुली आमा पनि एक्लै हुनुहुन्छ, केही पनि पाल्नु भएको छैन, ठ्याक्कै यहाँ हुनु रहेछ। यहाँ पनि छ है गाइजहरू राम्रो राम्रो फुलहरू। सबैको अवस्था त्यही छ। यहाँ पनि मेरो ठुली आमा मात्रै बस्नुहुन्छ, नानीलाई पढाउनु भनेर भाउजू बजारतिर झर्नु भएको छ। माइक फुल पनि फुलेको रहेछ। मेरो ठुली आमाको घर राम्रो छ। अनि यहाँ मौरी पनि छ, दुईटा घाट छ। यो भान्सा मेरो ठुली आमाको घर गाइजहरू सफा राम्रो छ। यहाँ पूजा पनि गर्नुहुन्छ, बुद्ध धर्म मान्नुहुन्छ। यता सुप नि राख्नुभएको रहेछ। ल अब हामी खाना खान हिँडेको तल घर अङ्कलको घर मलाई लिन आउनुभएको छ। अब हामी खाना खाएर निस्किने हो। पहिला हाम्रो पुरानो घर यहीँ थियो, यहाँको त्यो भूकम्प आउँदाखेरि भत्केर अनि हामी बल्ल माथि बनाएको। पहिला यहीँ नै थियो हाम्रो घर। अनि यतातिर नि आन्टीको घर छ। म त यहाँ धेरै छोरी नै पर्छु लगभग। म हजुरहरूलाई देखाउने छु।
मेरो अङ्कलको घर यहाँ पनि छ, मौरी घर, मौरी रहेछ यहाँ। ल अब हामी खाना खाने। भात खाइ भ्यायो क्या हौ?
यसलाई दिए।
वा साग अनि भात। यो हाम्रो खाने पानी धारो यस्तो छ यहाँ, डस्टबिन पनि छ। यो सुविधा नगरपालिकाले दिएको रे। यो धारा यस्तो बनाएको रहेछ। अनि यो दारा घर, आन्टीहरूको घर। चापी लाएँ, अब चापी लाएर हिँड्नु पर्ने, के गर्नु है। अब यहाँ पनि अङ्कल आन्टीहरूलाई भेट्नु भनेर आएको, अब हिँडेको। ल म निस्केको साथीहरू। मेरो अङ्कल आन्टीले झोला हिँडाल्नु भएको, मलाई गाडीसम्म छोड्न हिँड्नु भएको। ल आन्टी, आऊ काली।
फेरि खालि खालि
हिँड्नु भएको दिदी।
भिडियो र टिकटकै खास नाङ्छ हैरान।
नाङको नमस्ते।
दिदी नमस्ते। यहाँ हजुर।
खालि भिडियो र टिकटक खास नाङ्छ।
ए कामी खाना र
आ चला नाङ।
यहाँ गलेङ्गाला दिदी। ए इलाङ तालाङ आन्टी।
झोला खुला डालो यसरी या।
काली आऊ। यो काली बनमारा, यसको औषधि हुन्छ। अब के के को हुन्छ खै, मलाई उता साथीहरूले ल्याउनु पठाउनु भएको थियो, त्यही भएर म टिपेको। यहाँ सिस्नो पनि छ, हेर्नु है, हाम्रो गाउँमा प्रशस्तै पाइन्छ सिस्नोहरू पनि।
होला।
नाइ मैले
आमा
दिदी
खर्च हुन्छ।
हाम्रो लाउरे पुसाइ ह्यान्डसम पुसाइ।
बाबुले।
हामी चिन्ने पानी हिँडेको पुसाइहरूलाई छोड्न, अनि त्यसपछि बल्ल हामी जानेछौँ घरतिर। हामी दुईजना मात्रै है अहिले त काली भयो, अब छोड्ने भाँचिएर। फाइनली साथीहरू हामी सही सलामत हामी गल्याङ आइपुग्यौँ राम्रैसँग। ल आजको मेरो भिडियो यति नै, लास्टसम्म हेरिदिनु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.